मलाई धेरै दुःख लागेको छ। त्यो 100वटा राजा पाल्न हामी सक्दैनौँ, हामीलाई दुःख छ। यहाँ 100वटा राजा धनी भए, हामी सधैँ गरिब भयौँ। राजा छिटै आउनु, छिटो ल्याउँ, हामीले ल्याउँ आउनु छैन, हामीले गएर लिएर आउने ल्यायौँ, अब ल्यायौँ, अब आइसक्नु भयो राजा, अब हाम्रो पासमा भइसक्नु भयो राजा, सधैँ हुनुहुन्थ्यो। राजा भूतपूर्व हुँदैन, राजा हाम्रो हो, राजा कहिले भूतपूर्व हुँदैन। राजा भने राजा हो, राजा नभए मेरो नभए देश, मेरो घरमा म नभए, मेरो घरमा म नभए भत्ताभुङ्ग हुन्छ, मेरो घरमा म हुनुपर्छ, देशमा राजा हुनुपर्छ। यो 100वटा राजा पाल्न सक्दैनौँ बाबु हामी, यो 100वटा राजा नपाल्नु, हामी एउटै राजालाई सम्मान गरौँ। आइसक्नु भयो, अब आउनुहुन्छ, हामीले एकदम स्वागत छ राजालाई, एकदम राजा चाहियो हाम्रो देशमा। राजा नभई हुँदैन, मेरो नभए दाइँ भयो, 100वटा राजा धनी भए, 100वटा राजा भ्रष्टाचारको चुर्लुम्म भए। म पहिलेदेखि राजावादी हो, राजै आउनुपर्छ। म टिका लाउनु नि सधैँ आउँछु। मलाई राजा, हामीलाई सबैलाई राजा चाहियो बाबु, हामीलाई सबै राजा चाहियो है नानी बोल्ने।
राजालाई भेट्नै गएर अनि राजाको जन्मोत्सव मनाउनु पर्छ भन्ने होइन नि, यो होइन।
तपाईँले पहिला आफै भन्नुभएको थियो, तपाईँले पहिला आफै भन्नुभएको थियो म राजाको जन्मोत्सव भव्य तरिकाले मनाउँछु, नेपाली जनता जगाउँछु भन्नुभएको थियो। खोइ त तपाईँ आफै जानु भएन।
अनि यस्तो छ, प्रत्येक नेपालीले निर्मल निवासमा गएर राजाको जन्मोत्सव मनाउनु पर्छ भन्ने छैन। आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो घरबाट पनि मनाउन सकिन्छ। मैले पनि अब राजालाई चाहिँ
तपाईँले घरबाट कसरी मनाउनु खुलासा गरिदिनुहोस्।
मैले मनाउनु भन्दा पनि आज देशले मनाइरहेछ राजाको जन्मोत्सवमा। किनभने राजा एउटा विष्णुको अवतार भएको कारणले पनि राजालाई एउटा भगवानको रूप पनि मानेको हुनाले प्रत्येक नेपालीको मन मन्दिरभित्र चाहिँ राजा बस्नुभएको छ।
त्यसो भए तपाईँ अर्को खुसी।
तर राजाको मुखौटा ओढेर चाहिँ राजाको नाम बेचेर चाहिँ यस्ता व्यक्तिहरू सलबलाएको छन् हैन, राजाको नाम बदनाम गरिरहेछ। आज नागरिक र राजाको बिचमा चाहिँ फाट ल्याउने कामहरू राजावादी भन्नेहरूले नि यो चाहिँ अवस्था ल्याएको छ। किनभने राजा आज जुनै ठाउँमा गए पनि राजाको ससम्मान रूपले नागरिक जनताहरूले प्रजाहरूले चाहिँ मान सम्मान गरेको हैन हामीले देखिरहेको छौँ। तर यही काठमाडौँ राजधानीमा राजा भन्ने व्यक्तिहरू, यस्ता अभियन्ताहरू, राजावादीहरू भन्ने व्यक्तिहरूले चाहिँ राजाको नाम चाहिँ बदनाम गरेको चाहिँ मैले अवस्थामा देखेको छु। किनभने उहाँहरूले राजाबाट केही प्राप्त हुन्छ कि राजाले मलाई भनौँ राजासँग म फोटो खिचाउनु पाएँ भने मेरो अब जिन्दगी भविष्य सुध्रिन्छ हैन, म हाइलाइटमा आउँछु, म के गर्नु सक्छु भन्ने राजाको खालि एउटा के भने मिडियाबाजी गर्ने अवस्थामा चाहिँ राजाको चाहिँ जुन अहिले माहौल छ देशव्यापी नै, त्यो अलग्गै एउटा बाटो छ, एउटा स्थान छ। तर जति पनि राजाको इस्यु मुद्दा उठाएर हिँड्ने व्यक्ति चाहिँ ती व्यक्तिहरू चाहिँ यो अवसरवादीहरू हुन् जस्तो लाग्छ मलाई।
अब हिजो त एउटा प्रश्न तपाईँलाई, तपाईँहरूको साथीले हिजो फेसबुकतिर हाल्नु भएको थियो, भोलि दिनमा जन्मदिन मनाएर राति नै हामी राजगद्दीमा राख्छु राजालाई, राति नै श्रीपेच लगाउँछु भन्नुभएको थियो। अब आज त्यस्तो छैन, माहौल पनि छैन, त्यहाँ मान्छे पनि दुई चारजना हुनुहुन्छ, यो के को कारण हो यस्तो?
होइन, राजाको जन्मोत्सवमा चाहिँ दुई चारजना होइन कि अब त्यहाँ हजारौँको सङ्ख्यामा उपस्थित हुनुभएको दृश्यहरू तपाईँले पनि हेर्नुभयो होला। किनभने त्यहाँ एक सेकेन्ड पनि राजालाई त्यो स्वागतको फुलहरू गुच्छाहरू लिँदाखेरि फुर्सदै छैन, बोल्ने समय फुर्सद छैन, त्यस्तो अवस्थाको छ। किनभने राजालाई प्रत्येक नागरिकले माया गर्छ, मन मन्दिरमा राखेको छ। यति यहाँसम्म हामी नागरिक मात्रै होइन, अहिले यो लोकतन्त्र गणतन्त्रवादीहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादीका यी शीर्ष नेताले पनि राजा मानेका छन्, तर उहाँले चाहिँ मौखिक रूपले चाहिँ बाहिरी रूपले चाहिँ भनेको छैन।
कहिले मानेको छ? तपाईँलाई एउटा प्रश्न, कसैले मानेको छैन राजा, उहाँले राजै होइन भन्नुभएको छ प्रचण्डले, कसरी राजा मानेको छ?
यो राजनीतिको हिसाबले मात्रै उनीहरू सत्ता पावर कुर्सीलाई जोगाउनुको लागि मात्रै राजा होइन, राजा चाहिँदैन, राजा अब भन्ने शमशान घाटमा गइसक्यो भनेर यो पार्टीका दलको शीर्ष नेताहरूले भनेको तपाईँ हामीले सुनेछु।
उहाँ राजै होइन, उहाँ एउटा नेपाली जनता उहाँलाई जेल हाल्छ भन्नुभएको छ क्या प्रचण्डले।
प्रचण्डले त्यही त भन्दैछु, अहिले पनि प्रचण्डज्यूले राजालाई मान्नुहुन्छ, तर सत्ता पावर कुर्सीको लोभ लालचमा चाहिँ यी पार्टीका शीर्ष नेताहरू प्रचण्ड, एमालेका, काङ्ग्रेसका जस्तै यी नेताहरूले चाहिँ राजालाई चाहिँ मान्यता पनि तर बाहिरी रूपले चाहिँ त्यो भन्नु नसकेको। किनभने राजालाई अब पार्टीको यो लोकतन्त्र गणतन्त्रवादी काङ्ग्रेस, एमाले, माओवादीका केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले पनि प्रत्यक्ष रूपले चाहिँ राजा चाहिँ म पनि मान्छु, राजा राम्रो हो भनेर जनताको सामु दुई चार शब्द बोलिदियो भने त भोलि त राजा सोझै राजगद्दीमा त उपस्थित हुनुहुन्छ, राजगद्दीमा विराजमान भइहाल्छ। फेरि यिनीहरूको पार्टीका यी शीर्ष नेताहरू काङ्ग्रेस, एमाले, माओवादीको जुन अहिले 40 वर्षदेखि लिएर यो सत्ता बागडोलको चाबी हातमा लिएर चाहिँ देश चलाइरहेछ। यो चाहिँ हातबाट खुस्किन्छ भन्ने हिसाबले चाहिँ बाहिरी चाहिँ राजा चाहिँ चाहिँदैन भन्ने, तर भित्री मनबाट चाहिँ उहाँलाई थाहा छ। प्रत्येक केपी शर्मा ओलीले पनि राजालाई मान्नुहुन्छ र प्रचण्डले पनि मान्नुहुन्छ र शेरबहादुरले पनि मान्नुहुन्छ। किनभने उहाँहरू भगवान् मान्ने व्यक्तिले राजालाई किन मान्दैन? तपाईँ एउटा विचार गर्नुहोस् त। राजा पनि त एउटा विष्णुको अवतार हो नि त।
अब तपाईँ यो भनिदिनुहोस् कि राजा कहिले गद्दीमा राख्नुहुन्छ तपाईँहरूले?
राजा गद्दीमा होइन, राजालाई गद्दीमा राख्नै पर्दैन, सबैको मन मन्दिरमा राज गर्नु भइरहेछ। राजालाई गद्दीमा राखेर राजा हुने, गद्दीमा नराख्दाखेरि चाहिँ राजा नहुने, यो गलत सोच फैलाइरहेको छ कि अहिले राजावादीहरूले। राजालाई चाहिँ गद्दीमा राख्नुपर्छ, विराजमान गर्छु, राजगद्दीमा राख्छु, भोलि राख्छु, आज राख्छु, भरे राख्छु भनेर जुन यो प्रचारबाजी गरिरहेछ नि, यो आफ्नो प्रचारबाजी गरेको हो। यसरी बुझ्नुहोस्, राजाको कुनै व्यक्तिले पनि प्रचार प्रसार गर्नु पर्दैन। किनभने राजा भनेको वंशदेखि लिएर इतिहास रचेका राजाको हाम्रो देशमा जन्म लिएको हो। हामी त पछि जन्मेको लिएको हो नि, हाम्रो त हैसियतै छैन, यहाँ दलको छैन, यहाँ पार्टीको छैन, नेताको छैन। म जस्ता व्यक्तिहरू पनि त पछि आएको हो नि। राजा त युगो युगदेखि नै त राजाले त देशमा त राज गरी बसिरहेको हो नि त, विष्णुको रूप लिएर धारण दिएर त बसिरहनु भएको भनेपछि अहिले चाहिँ व्यक्तिहरूले, दुई चारजना व्यक्तिहरूले चाहिँ राजा ल्याउँछु भनेर सडकमा उठेर राजा ल्याउनु सक्छ? यी दलका पार्टीहरूले राजा मान्दिनँ भनेर बित्तिकमै के राजा मान्दिनँ भन्ने बित्तिकै राजालाई जनताले मानेको छैन?
अब दुर्गा प्रसाईले
देशको पहिचान भनेको राजा भन्ने पहिचान छ कि छैन नेपालमा? आज नेपालमा मात्रै होइन, विश्वमा पनि अहिले हाम्रो राजाको विश्वमा पनि नाम छ। राजा विदेशीहरूले मान्छ, विदेशमा भएका नेपालीहरूले मान्छ, हरेक देशले चाहिँ राजाको अहिले पनि मान सम्मान गर्छ। तर यी अहिले सत्ता पावर कुर्सीमा भएका यी दलका पार्टीहरू श्री तीन छोटे राजाहरूले चाहिँ हो बाहिरी रूपले चाहिँ राजा मान्दिनँ भनेर झुटो प्रचार प्रसार गरिरहेछ। तर आफ्नो घरभित्र गएपछि त राजालाई चाहिँ उनीहरूले पूजा गरिरहेको अवस्था पनि तपाईँले देख्नुहुन्छ। किनभने राजा भनेको विष्णुको अवतार हो। जो मान्छेले भगवान मान्दैन त्यो मान्छेले राजा मान्दैन। यदि भगवान मान्नेले राजालाई मान्छ, मान्छ, एक मान्छ, दुई मान्छ, तिन मान्छ। यो
अब राजा त्यसो भए तपाईँहरू गद्दीमा राख्नुहुन्न,
गद्दीमा राख्नु पर्ने आवश्यकतै छैन।
घरै गएर पुज्नुहुन्छ।
राजा अहिले पनि गद्दीमै हुनुहुन्छ। के राजा के कहाँ हुनुहुन्छ र? के राजाको अहिले पहिचान छैन? राजाको इमेज छैन?
राजालाई दुई चारजना घर गएर पुज्दैमा राजा मान्ने होइन नि त।
त्यही त, त्यही व्यक्ति दुई चारजना राजाको दरबारमा गएर निवासमा गएर भेट्दाखेरि राजाको नाम प्रचार प्रसार हुन्छ भन्ने होइन क्या। यो झुटको खेती गरिरहेछ। त्यस कारणले
त्यसो भए तपाईँले आजै राजा ल्याउँछ भोलि राजा ल्याउँछ भने किन भन्नुभयो त?
राजा कहाँ जानुभएको छ र? राजाले के आफ्नो राजगद्दी जनताको सामने चाहिँ हैन जिम्मेवारी दिँदाखेरि राजा पनि आफ्नै निवासमा फर्केर बस्नु भइरहेछ भने चाहिँ राजा हाम्रो देश छोडेर कहीँ पनि जानुहुन्न।
अब श्रीपेश
किनभने राजा एउटा विष्णुको रूप हो, अवतार हो। हामीले जसरी भगवान्लाई ब्रह्मा विष्णु महेश दुर्गा माता काली मातालाई पूजा आराधना गर्छु, त्यसरी नै राजालाई पनि एक ठाउँमा राखेर नागरिकहरूले जनताहरूले चाहिँ भगवान्को रूपै मानिरहनु भएको छ। राजा भनेको यो राजगद्दीमा बसे मात्रै राजा हुने, राजगद्दीमा बसेन भने राजा हुँदैन भन्ने जो यो बकमबुसे कुरा र यो अफवाह फैलाउने कामहरू चाहिँ अब बन्द गर्नु पर्यो। म के भन्न चाहन्छु भने राजावादीको त्यो मुखौटा ओढेर राजाको बदनाम गर्ने व्यक्तिलाई चाहिँ कडीभन्दा कडी कारवाही गर्नुपर्छ अब। किनभने राजाको नाम बेचेर धेरै नै यहाँ राजाको खिल्ली उडाउने काम भइरहेछ। यस्तो गतिविधिलाई चाहिँ अब राजाबाटै नै निर्देशक आउनु पर्यो। किनभने राजाको सबैको मन मन्दिरमा, नागरिकको मन मन्दिरमा बसिसकेपछि राजालाई फेरि राजगद्दीमा बस्नुपर्ने आवश्यकतै छैन क्या अहिले।
अब दुर्गा प्रसाईले राजा ल्याउँछ भनेर ठुलो कार्यक्रम गर्नुभयो, त्यहीँबाट उहाँ पक्राउ पर्नुभयो।
हजुर
दुर्गा प्रसाईको बारेमा अहिले बोल्ने कोही पनि छैन।
हो, त्यही त भन्छु, केही व्यक्तिहरूले राजाको मुखौटा ओढ्ने व्यक्तिहरूले, यिनीहरू दल पार्टीहरू खोलेर बस्ने व्यक्तिहरूले राजा राजगद्दीमा ल्याउने सक्ने हैसियत क्यापेसिटी छ। यिनीहरू आफै राजा बन्ने भोटबाजी चलिरहेको अवस्थामा के राजेन्द्र लिङ्गदेनले के राजा ल्याउँछ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ? कमल थापाले राजा ल्याउँछ भन्ने विश्वास गर्नुहुन्छ तपाईँ?
तपाईँले विश्वास गरेर मानिसक्नुभयो त? तपाईँले विश्वास गरी मानिसक्नुभयो त? तिनचोटि कार्यक्रम राखिसक्नुभयो,
हामीले कहिले मानेको छुइनँ। यिनीहरू सबै राजाको मुखौटा ओढ्नेहरू व्यक्तिहरू हुन्, अवसरवादीहरू हुन्।
उनीहरू के गर्छन् त अब?
उनीहरूले के गर्छ? राजाको नाम बेचेर आफ्नो सत्ता पावर कुर्सीमा पार्टीको सङ्ख्या बढाउँछ, संसद पदमा नेताहरू मन्त्रीहरू पदमा बसेर खान्छ, त्यही जिन्दगी बिताउँछ।
त्यसो भए तपाईँले उहाँहरूले भोटको लागि गर्नुभयो भन्नुभयो।
भोटको लागि नै राजनीति गरेको।
नवराज सुवेदी कुनै पार्टी छैन उहाँले किन भन्नु?
राजाको लागि कुनै व्यक्तिले पनि हैन प्रचार प्रसार गर्नु पर्दैन। राजा भनेको भगवान हो। भगवानको कुनै व्यक्तिले पनि प्रचार गरेर भगवानको प्रचार हुन्छ भनेर यो गलत सोच र गलत यो प्रचारबाजी गर्नु बन्द गरे पनि हुन्छ। किनभने जनतालाई थाहा छ, आज राजा एक्लै हिँडे पनि कुनै जिल्लातिर गए पनि राजाको दर्शनको लागि किन नागरिकहरू जनताहरू चाहिँ जनसागर ओर्लिन्छ त? किन ओर्लिन्छ त? राजालाई नमान्ने भएको भए आज जनसागर लहर उत्रिन्थ्यो जिल्ला जिल्ला गाउँ गाउँतिर। राजाको कोही राजावादीहरूले प्रचार गरेको थियो, राजाको मुखौटा ओढ्ने व्यक्तिहरूले प्रचार प्रसार गरेर के ती नागरिकहरू जनताहरू आएको हो त?
त्यसो भए तपाईँले भन्न खोज्नुमा दुर्गा प्रसाईले राजावादीले फसाए।
दुर्गा प्रसाईलाई त यी दलका पार्टीहरूले राजाको नाममा चाहिँ जोडेर चाहिँ दुर्गा प्रसाईलाई उस्काएर चाहिँ राजाको मुद्दामा चाहिँ फसाएर चाहिँ अहिले हेर्नुहोस् त जेलको चार दिवारीमा थुनामा थुनेर बस्नुपर्ने अवस्था छ। तर राजावादी भन्ने व्यक्तिहरूले दुर्गा प्रसाईलाई यहाँ छुटाउनु पर्छ, म आन्दोलन गर्छु, काठमाडौँ बन्द गर्छु भनेर कुनै पनि राजावादी दलले यो घोषणा गर्नु सकेको छ?
अब तपाईँले
दुर्गा प्रसाईको सपोर्ट लिएर कोही गर्दैन।
त्यसो भए दुर्गा प्रसाई एक्लो हुनुहुन्छ।
किनभने दुर्गा प्रसाई नागरिक बचाउ अभियानका संयोजक हुनुहुन्छ, ऊ राजाको एउटा स्थान छ। किनभने दुर्गा दाईले पनि राजालाई मान्नुहुन्छ, किनभने विष्णुको रूप हो, भगवान मान्दै आएको हो बाजे बराजु पुर्खौँदेखि लिएर। त्यस कारणले हामी हिन्दू भएको कारणले गर्दाखेरि हामी राजालाई कहिले पनि बिर्सिन सकिँदैन हो। अहिलेको अवस्थामा यी दलका पार्टीहरूले चाहिँ होइन, यी भ्रष्टहरूले चाहिँ राजालाई चाहिँ एउटा कुन्नामा राखेको छ। जस्तै सत्ययुगमा पनि भगवान्लाई पनि एउटा चाहिँ नजरबन्दमा राखिन्थ्यो नि दानवहरूले, दानव राक्षसहरूले केही छिनको लागि हो। त्यस्तै अहिले पनि राजालाई चाहिँ यी छोटे राजाहरू, यिनीहरू सिरी तीन सरकार राजाहरूले चाहिँ राजालाई चाहिँ केही भ्रममा पारेर चाहिँ अलिकति जनताकोबाट चाहिँ अलिकति चाहिँ एउटा एक ठाउँमा राख्ने चाहिँ सफल भएको छ। तर भगवान् भनेको भगवान् हुन्छ क्या, भगवान्को घरमा देर छ अन्धेर हुँदैन। अहिले पनि नागरिकले राजालाई मन मन्दिरमा राखेको छ। राजाको जति मान सम्मान छ नि, यी श्री तीन सरकार काङ्ग्रेस एमाले माओवादीको अहिले पनि त्यति इज्जत छैन, मान सम्मान छैन। किन छैन भन्दाखेरि उसले जुन थालमा खायो त्यही थालमा छेद गर्ने जुन यो दलका पार्टीहरूले गर्यो नि, त्यस कारणले आज देश दुर्घटनामा गएको अवस्थामा छ। आज प्रत्येक नागरिकहरू राजा राजगद्दीमा हुँदाखेरि जनताको नागरिकको अवस्था कुन हालतमा थियो र अहिलेको यो 82 सालसम्म आउँदाखेरि राजा बिनाको हामी नागरिकहरू प्रजाहरू अहिले कुन अवस्थामा अहिले हाम्रो जिन्दगी बितिरहेछ भन्ने तपाईँहरूले विचार गर्नु पर्ने हो क्या। किनभने राजा भनेपछि सबैको मन मन्दिरमा थियो, राजाले नागरिक र प्रजाहरूको लागि रेखदेख गरेको थियो, पालन पोषण गर्नुको लागि चाहिँ उद्योग कल कारखाना व्यापार बिजनेस किसान दाजुभाइको उत्पादनहरू देश विदेशमा चाहिँ आयात गर्ने निर्यात गर्ने त्यस्ता अवस्थाको थियो राजाको पालामा। आज त्यो अवस्था छैन।
अब तपाईँहरूले भन्नुभएको छ केही कुनै विकास भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ गाडी पुग्यो गाउँ गाउँमा, धेरै विकास भइरहेको छ। किन विकास भएन? राजावादीलाई मात्रै विकास नभएको हो कि भन्ने प्रश्न पनि छ के।
होइन, राजाको पालादेखि नै यो विकासको प्रक्रिया अगाडि बढिरहेको थियो। किनभने राजाको पालामा चाहिँ अहिलेसम्म पनि जस्तै विकसित देशहरू त्यति विकसित भएको थिएन, अहिलेको अवस्थामा विकसित भयो। यो जब लोकतन्त्र गणतन्त्र नेपालमा आएपछि तब विकसित देशहरू विदेशी देशहरू पनि वात वातै विकास भयो। तर नेपालमा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले 40 वर्षसम्म पनि विकास किन गर्नु सकेन त? अहिले त कम्प्युटरको जमाना छ नि होइन, अहिले त तुरुन्तै होइन देश विदेशमा हामी चाहिँ एउटा घर बसी बसी फोन गर्न सक्ने हैसियत क्यापेसिटी छ नि। चन्द्रमामा अमेरिकाको व्यक्तिहरू पुगिसक्यो भने नेपाल अहिले सगरमाथा पुग्नुलाई पनि गाह्रो छ क्या।
अब त्यसो भए
अहिले पनि समय छ, सुध्रिनु चाहनुहुन्छ भने सुध्रिनुहोस् र जनता र देश र राष्ट्रको हितमा चाहिँ काम गरेर अगाडि बढ्नुहोस्। भ्रष्टाचारहरू जो जो छ पार्टीमा नेताहरू छन् भने तिनीहरूलाई तुरुन्तै कारवाही गर्नुहोस् र यस्ता दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, रवि लामिछाने व्यक्तिहरूलाई चाहिँ तुरुन्तै बिना शर्तमा चाहिँ रिहा गर भनेर चाहिँ म गणेश बज्राचार्य अभियन्ताले चाहिँ राज्य सरकारलाई चाहिँ बुलन्द आवाज उठाइरहेको छु। यही हो मेरो माग हो।
समय र समाजको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।